कोनिचिवा, मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म जापानको मुटु सिबुया के सिबुयामा आजको रमाइलो, आजको रात चाहिँ सिबुया नै हुनेछ। सिबुया भनेको चाहिँ विश्वको सबैभन्दा ठुलो जेब्रा क्रसिङ भएको स्टेसन पनि मानिन्छ। अनि यहाँ चाहिँ एउटा फेमस हाचिको भन्ने कुकुर छ होइन, त्यसको स्टोरी पनि छ ठुलो यहाँ। अनि यहाँ मान्छेको भिड आज शुक्रबार हो, यति धेरै छन्, यति धेरै छन्, सबै इन्जोय गर्न आएको। भोलि सबैको बिदा हुन्छ शनिबार प्रायः जस्तो। त्यही भएर चाहिँ यहाँ मान्छेहरू चाहिँ यति धेरै भिड छ कि होइन, आकाशले पनि च्यालेन्ज गरिसक्यो, पुरै कालो भइसक्यो, अब पानी फाल्न मात्र बाँकी छ आकाशबाट पनि। अनि यहाँ सबै यहाँ च्यालेन्ज गर्नेहरू नै बढी नै छ। आज चाहिँ यस्तो भिड छ होइन। फेरि यो ठाउँमा चाहिँ विदेशीहरू चाहिँ बढी, यहाँको लोकलहरूभन्दा विदेशीहरू चाहिँ घुम्ने आउनेदेखि लिएर यतातिर हेरौँ न घुम्ने अनि भिडियो खिच्नेहरूदेखि लिएर यस्तो टाइपको मान्छेहरू चाहिँ धेरै हुन्छ यो एरियातिर। अनि पछि यहाँ अरू धेरै कुराहरू पनि छ यहाँ होइन। आज चाहिँ म यहाँ कहाँ कहाँ जान्छु के कस्तो भनेर तपाईँलाई यो भिडियोमा सबै कुराहरू देखाउने छु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। अब यहाँ चाहिँ सब माथितिर कति धमिलो भइसक्यो, ऊ त्यहाँ छाताहरू देखाइसक्यो, अहिले पानी पर्नेवाला छ। अनि त्यही भएर अनि यस्तो एडहरू पनि यस्तो लास्टै राम्रो हुन्छ। अनि पछि अब हामी चाहिँ आज चाहिँ म अब सिबुयाको फेमस स्टेसनको नजिक रहेको एउटा जापानिज डगको स्टोरी त थाहा छैन, म चाहिँ यहाँको चाहिँ फेमस हो कि एकदमै फेमस, यो चाहिँ हाचिको भन्छ यसलाई। यो चाहिँ यो जापानिज कुकुर यो चाहिँ यति फेमस छ कि होइन, सिबुया आउनेहरूले चाहिँ प्रायः जस्तो यो कुकुरको फोटो नै खिचिराखेको हुन्छ होइन। यो चाहिँ बेस्ट मेमोरी हो जापानको होइन, कुकुरहरू यतिसम्म हुन्छ भनेर जनाउँछ यो कुकुरले चाहिँ। यसको चाहिँ ठुलो स्टोरी छ है। Welcome भिड घटिरहेको छ होइन। यसो माथितिर यस्तो डेन्जर तरिकाले देखाउनु, अनि सबैले हात हल्लाइरहेको छ भने हामीले किन हात नहल्लाउनु। यस्तो छ यहाँको जेब्रा क्रसिङको हालत चाहिँ। अब यहाँ सबै भिडियो बनाउनेहरू हुन्छ प्रायः जस्तो। अनि त्यही भएर जति साँझ जति अँध्यारो छ त्यति नै भिड हुँदै जान्छ यो ठाउँ चाहिँ। दिउँसोभन्दा राति चाहिँ लास्टै। अब चाहिँ यस्तो डेन्जर भिड छ कि यो एरियामा होइन, भिडको कुरै नगरौँ। यस्तो अगाडि यस्तो मान्छेहरू छ, यस्तो पातलो मान्छेहरू पनि हुन्छ भने मैले देखिरहेको छु यहाँ। म मात्र पातलो छु कि मभन्दा पातलो मान्छेहरू पनि रहेछ यहाँ। चुरोट खानेहरूको पनि त्यस्तै लाइन छ यतापट्टि। अब सासै फेर्नै नमिल्ने ठाउँ छ क्या। अनि यो चाहिँ नर्मल पसलहरू, औषधि पसल जस्तै रहेछ। औषधिहरू चाहियो भने चाहिँ प्लिज भिजिट गर्नु होला पसललाई भन्न चाहेँ। अनि यहाँ चाहिँ त्यो के भन्छ त्यो क्रिमहरूदेखि लिएर के के यस्तो टाइपको लाइक डेली केयर गर्ने लेडिजहरूको लागि, लेडिज एन्ड जेन्टलमेन भन्ने टाइपकोहरूको लागि आम्बो मम्मो यता चाहिँ मजाले बस्ने ठाउँ रहेछ क्या। फेरि मजाले बसेर सबै विदेशीहरू हुन् कि यिनीहरू सबै विदेशीहरू हुन्, मजाले इन्जोय लगिरहेछ होइन। अनि त्यहाँभन्दा माथितिर पनि फोटो खिच्नेहरू हेर्न कति हट हुन् क्या फेरि, यस्तो सासै नफेरेर पुरै साथी देखाएको छन् कि यतिको चाहिँ हुनुपर्छ।
人の手による
अनि यहाँनिर पनि ठुलो जेब्रा क्रसिङ छ, यहाँ पनि डान्सर भिड रहेछ क्या फेरि। डलहरू पनि छ, लगेजहरू पनि छ यतातिर चाहिँ। यहाँ त के हो गोल्डनकै उ जस्तो छ त यतातिर त, के बनाएको हो कुनि। अनि चाहिँ यहाँ अब रातितिर यस्तो बिजी हुन्छ यो एरियातिर होइन, यस्तो बिजी हुन्छ कुरै नगरौँ। अहिलेदेखि यस्तो भिड छ। यो आज शुक्रबार हो, भोलि शनिबार चाहिँ सबैको बिदा हुन्छ 90% प्रायः जस्तो। अनि प्रायः जस्तो सबै यहाँ आउँछन् क्या। अनि ऊ त्यो सानो त्यो बाइकहरू जस्तो यिनीहरू चाहिँ यहाँ बुक गरेर ल्याउन मिल्छ क्या। यो चाहिँ बाहिरको मान्छेहरूबाट जस्तो कहिले काहीँ खेल्न आउँछन्। अनि कति घन्टा कति समथिङ कति लाग्छ मात्रै थाहा छैन। त्यो सानो सानो बाइकहरू जस्तो क्या डिब्बाहरू, त्योहरू पनि बुक गरेर ल्याएर मजाले त्यो नजाने हामी। अनि यस्तो उ त्यहाँ जङ्गल जस्तो यस्तो एडहरू देखाएको छ होइन, एडिडासको के को लोगो पनि देखाइरहेको छ यतातिर। अनि यो एरिया पनि पुरै भिड हो क्या, पुरै बिजी हो क्या माथिसम्म पुरै होइन। अब भित्र त अब कता छिर्नु अब है होइन। त्यो चाहिँ गोल्ड डायमन्ड, यहाँनिर माथि जाने के के बनाएको छ त्यो त थाहा छैन, माथि हामीले जानु मिल्दैन होला होइन। अनि यहाँ कन्सर्टहरू जस्तो के के गरिरहेको छ, एडहरू पत्ताहरू गरिरहेको छ, त्यो भएर चाहिँ त्यहाँनिर के के देखाइरहेको छ। अनि अब यस्तै हो सिबुयाको बसाइ भने सबै विदेशीहरू, पुरै विदेशी भएको एरिया हो कि यो चाहिँ, पुरै सब चिलमा खान् क्या, चिलमा सबै चिलमा। पुलिसहरू पनि त्यस्तै छ, यहाँ मान्छेहरू पनि त्यस्तै छ, बराबर छ। यति भिड छ कि कति महँगो घड्यो यार, डायमन्डै छ त, डायमन्ड लगेर जानुपर्ने क्या 1 केजी आज। ओ my God, गुचीको ब्यागहरू पनि देखाइरहेको छ। यस्तो छ कि अब त्यस्तै हो। अब के देखिँदैन, मान्छेको भिड यस्तो छ, के देखाउनु के नदेखाउनु, अब आफैलाई देखाउनु मिलिरहेको छैन। ऊ त्यहाँ एउटा फुल त रहेछ होइन, एउटा फुल चाहिँ फुलेको त्यति हो यहाँ, अरू त त्यस्तो केही छँदै छैन। अनि आफूलाई यस्तो गरिब भइसक्यो, कुरै नगरौँ कि अब। यहाँ चाहिँ ड्यान्सर उयोहरू रहेछ, लुगाहरू ड्यान्सर अनि चस्माहरूदेखि लिएर। ए एम्बापेको फोटो देखाइरहेको छ यार, एम्बापेको फोटो अगाडि, एम्बापेदेखि लिएर सबैको फोटोहरू देखाइरहेको छ। Go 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 go. यहाँ चाहिँ यस्तो छ कि होइन, अब यस्तो भिड छ। अब चाहिँ खानेकुराहरूको यहाँ चाहिँ आफ्नो टिम हुन्छ कि, त्यो ग्रुपहरू यस्तो ग्रुपहरू छ, टोलीहरू मजाले आफै चिल भएर खान्छन् होइन। पुरै लाइनमा बसेर बसेर सबैले कस्टमरहरू खोज्दै क्या आफ्नो पसलहरू। राति चाहिँ लास्टै बिजी हुने एरिया हो नि त। अनि यहाँ चाहिँ पुरै एडले रातो भरिसकेको छ क्या। यहाँ चाहिँ लाइटहरू नबाले पनि एडहरूले गर्दा नि कति उज्यालो छ। सब पुरै आफूलाई खाने पसलहरू खोज्दै हिँड्छन् मजाले, अनि भिडियो खिच्दै हिँड्छन्। अनि यहाँ चाहिँ यस्तो एडहरू दिइरहेको छ होइन, एबिसी मार्टले चाहिँ यस्तो दिइरहेको छ। अनि यहाँ चाहिँ बियरहरू के के को एडहरू पनि दिइरहेको मजाले उज्यालोमा। यतातिर चाहिँ कस्तो उज्यालो इन्भाइरोमेन्ट रहेछ होइन। हो जेडी के के को दिइरहेको यतातिर चाहिँ। ल अब यतातिर चाहिँ त्योभन्दा यतातिर यस्तो डेन्जर भिड छ कि कुरै नगरौँ क्या, यस्तो रियल भिड हो क्या यो चाहिँ, यस्तो डेन्जर भिड हुन्छ, यस्तो डेन्जर भिडहरू छ कि अब के कुरा गर्नु, पुरै क्यामेरा भिडियो खिच्नेहरूदेखि लिएर अरू कोही छँदै छैन। सबैको माथि क्यामेरा बाहेक अरू केही हुँदैन है। यस्तो रातिको बेला यस्तो डेन्जर हुन्छ कि अब कुरै नगरौँ। ओ my God, पुरै जता हेरे पनि त्यस्तै भिडै भिड मात्र हो क्या जेब्रा क्रसिङतिर चाहिँ होइन। अनि अब यस्तै हो। मेरो भिडियो हेरेर साथ दिनुहुने सबैलाई thank you so much भन्दै आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिन नबिर्सनु होला। अर्को कुरा भनेको मैले चाहिँ यो भिडियोलाई मेरो युट्युब च्यानलमा राख्ने गरेको छु। यदि तपाईँहरूलाई मेरो युट्युब च्यानल सब्सक्राइब गर्न मन छ भने please visit my YouTube channel. आजको लागि सबैलाई thank you so much भन्दै have a nice day, bye bye, good night guys.